नमस्कार, म आनन्द नेपाल। आज म प्रस्तुत गर्दैछु मलमासलाई किन पुरुषोत्तम महिना भनियो भन्ने बारेको र साथै मलमासको कथा। यो वर्ष 2083 सालको जेठ 2 गतेबाट मलमास अर्थात् अधिक मास सुरु भएर आगामी असार 1 गतेसम्म मलमास कायम रहनेछ। मलमास प्रत्येक 32 महिना 16 दिन 1 घण्टा 36 मिनटमा आउने गर्छ। एउटा औँसीदेखि अर्को औँसीसम्म कुनै संक्रान्ति परेको छैन भने त्यस्तो महिनालाई मलमास भनेर भन्ने गरिन्छ। त्यस्तै चन्द्र महिनामा दुईवटा संक्रान्ति पर्यो भने त्यसलाई क्षयमास पनि भन्ने गरिन्छ। एक पौराणिक कथन अनुसार सबै महिना अर्थात् मासको आफ्नो देवता भए पनि मलमासको भने कुनै देवता थिएनन् रे। त्यसैले मलमास रुँदै भगवान श्रीकृष्णसँग पुगेर आफूलाई अशुभ मास भनेर सबैले हेला गरेको भन्दै गुनासो गरिछन्। यो गुनासो सुनेर भगवान कृष्णले भने, धन्दा नमान मलमास, अब सबैले तिमीलाई मेरै नामबाट चिन्नेछन्। यति भनी मलमासलाई पुरुषोत्तम मासको नाम पनि दिएका थिए भन्ने कथा पुरुषोत्तम मास महात्म्य नामक धर्मग्रन्थमा उल्लेख भएको पाइन्छ। अहिले चाहिँ मलमास अर्थात् खरमासको एउटा चाखलाग्दो कथा प्रस्तुत गरौं। पौराणिक कथन अनुसार सूर्य देवता एउटा रथमा सवार भएर ब्रह्माण्डको परिक्रमा निरन्तर गरिरहेका हुन्छन्। सूर्यको रथ यस्तो हुन्छ कि त्यो निरन्तर चलिरहन्छ, कुनै बेला पनि रोकिँदैन। सूर्य सवार भएर निरन्तर ब्रह्माण्डको परिक्रमा गरिरहने त्यस रथमा 7वटा अलौकिक घोडाहरू नारिएका हुन्छन्। ती 7 घोडाले तानिरहेको रथलाई कहिल्यै पनि रोक्न निषेध गरिएको छ। यो रथ रोकिएमा सम्पूर्ण प्राणीको जीवन नै रोकिने भएको हुनाले रथलाई रोक्न निषेध गरिएको हो। यसरी सधैँ विश्राम पनि नगरिकन लगातार दौडिरहेका ती घोडाहरूलाई थाक्ने पनि सुविधा थिएन। एक त सूर्यको प्रचण्ड तेज, त्यसमाथि निरन्तर यात्रा गरिरहनु पर्ने। एक दिन सूर्य भगवानलाई त्यसरी स्वास्वा र फाफा गर्दै दौडिरहेका घोडाहरूलाई देखेर खुबै दया लागेको रहेछ। तर दया लागेर के गर्नु, दया गरेर आराम गर्न दिउँ भने अर्को ठूलो अनिष्ट हुने थियो। त्यसैले सूर्यदेवले आफ्नो मन लागे पनि घोडाहरूलाई विश्राम गर्न दिने अनुमति दिन सकेनन्। सधैँ जस्तो हिँड्दा हिँड्दै गर्दा सूर्य भगवानको रथ एउटा विशाल तलाउको नजिक भएर जाँदै थियो। सूर्यले सो तलाउको किनारमा एक जोडी गधा अर्थात् खर देखे। संस्कृत भाषामा खर भनेको गधा हो। ती खर देख्ने बित्तिकै सूर्यलाई घोडाहरूलाई आराम दिने मौका मिलेको जस्तो लाग्यो। त्यसैले उनले घोडालाई तलाउको पानी पिउन र एकछिन आराम गर्न दिने भए। उनले घोडाहरूलाई फुकाएर त्यही छोडिदिए अनि एक जोडी गधा अर्थात् खरलाई रथमा नारे। यसरी रथ रोकिन पनि रोकिएन र घोडाहरूले आराम गर्न पनि पाए। तर गधाको क्षमता घोडाको भन्दा कम हुने हुनाले रथको गति भने अरू बेला जस्तो चुस्त र दुरुस्त हुन सकेन। यस्तो कमजोर अवस्था भएको बेलामा कुनै पनि माङ्गलिक कार्य गर्नु अनिष्ट हुने भएको हुनाले खरमास अर्थात् मलमासको समयमा कुनै माङ्गलिक कार्य नगरिएको हो भन्ने किंवदन्ती रहेछ। सूर्य भगवानले एक दिन मात्रै खर अर्थात् गधालाई नार्छन् र अर्को दिन गधालाई हटाएर आफ्ना 7 घोडालाई नै नारेर निरन्तर यात्रा गरिरहन्छन्। तर भन्न चाहिँ त्यस महिनाभरिलाई खरमास अथवा मलमास भन्ने गरिन्छ। अधिक मासलाई पुरुषोत्तम मास भनेर भगवान नारायणको पूजा गर्ने पनि परम्परा रहेको छ। अधिक मास महात्म्य वा कथा सुन्ने र दान गर्ने पनि परम्परा छ। जनश्रुति अनुसार यस्तो कार्य गर्नुले सम्पूर्ण पाप नष्ट हुन्छ। यो त भयो किंवदन्तीको कुरा। अब वैज्ञानिक हिसाबले हेरौं। वैज्ञानिक हिसाबले हेर्दा पनि वर्षको हिसाब मिलाउनको लागि 3-4 वर्षमा पात्रोमा मलमासको व्यवस्था हुन अत्यावश्यक देखिन्छ। त्यसैले चर्चा गरौं कसरी पश्चिमी पात्रोमा लिप इयर भनेर दिन मिलाए जस्तै हाम्रो पात्रोमा मलमास भनेर दिन मिलाइन्छ भन्ने सम्पूर्ण विवरण। एक वर्षमा जम्मा 365 दिन हुन्छन्। ती दिनलाई गणना गर्ने दुई थरी पात्रोहरू हुन्छन्। एउटा सूर्यको गति अनुसार गणना गर्ने सौरमास पात्रो र अर्को चन्द्रमाको गति अनुसार गणना गर्ने चन्द्रमास पात्रो। हाम्रो नेपालमा प्रचलनमा रहेको विक्रम सम्वत चन्द्रमास पात्रो हो। चन्द्रमास पात्रोमा एउटा पूर्णिमादेखि अर्को पूर्णिमासम्मको एक महिना मानिन्छ। पहिला पहिला परेवा, द्वितीय, तृतीया गर्दै 15 दिनको गणना गर्ने गरिन्थ्यो अनि औँसी अथवा पूर्णिमाको भोलिपल्टबाट फेरि परेवा, द्वितीया भन्दै गणना गर्ने गरिन्थ्यो। तर भारतमा ब्रिटिशहरूले आधिपत्य जमाएपछि उनीहरूले अंग्रेजी पात्रोको चलन चलाए, जुन सौरमास पात्रो थियो।
सो पात्रोमा दिनको गणना 1 2 गर्दै 28 दिनदेखि 31 दिनसम्मको एक महिनाको हिसाबले गणना गरिन्थ्यो। भारतभर त्यस्तो पात्रो प्रयोग हुँदा नेपालमा भने पुरातन पात्रो चलाउँदा काम कारबाहीमा समस्या हुन थाल्यो। त्यसैले चन्द्रमासलाई पनि 1 देखि 29 वा 32 दिनको महिना हुने गरेर विक्रम सम्वत पात्रोको परिमार्जन गरिएको थियो चन्द्र शमशेर जंगबहादुर राणाको पालामा। त्यही बेलादेखि प्रत्येक हप्ता शनिबार सरकारी बिदा दिने पनि प्रचलन सुरु भएको थियो। यसरी 12 महिनाको एक वर्ष हुने गरेर सूर्यको गति अनुसार गणना गरिने सौरमास पात्रोलाई मिलाउनको लागि चन्द्रमास पात्रोको पनि 12 महिनामा नै विभाजन गरिएको हो। त्यसरी विभाजन गर्दा सौरमास पात्रोमा संक्रान्तिदेखि मसान्तसम्म 28 दिनदेखि 31 दिनसम्मका महिनाहरू हुन्छन्। तर चन्द्रमासमा भने पूर्णिमादेखि अर्को पूर्णिमासम्मको एक महिना मानिन्छ, जुन 29 दिन 12 घण्टा 44 मिनट र 24 सेकेन्ड लामो हुन्छ। अहिले प्रचलनमा रहेको विक्रम सम्वत पात्रोमा पनि 1 2 3 गरेर दिन गणना गर्नुको साटो परेवा द्वितीय भनेर गणना गर्ने हो भने र पूर्णिमादेखि पूर्णिमासम्मलाई एक महिना मान्ने हो भने चन्द्रमासको दिन गणना अनुसार वर्षमा जम्मा 354 दिन मात्र हुन जान्छ। तर सौरमासमा गणना गर्दा 365 दिनको एक वर्ष हुने भएको हुनाले सौरमासको दिन गणना अनुसार एक वर्षमा चन्द्रमासको भन्दा 11 दिन बढी हुने भयो। यस क्रमले हरेक वर्षमा 11 दिनको फरकलाई जोड्दै जाँदा 3 वर्षमा 33 दिन भएपछि एक महिना सौरमास भन्दा चन्द्रमास बढी हुन जान्छ। अर्थात् 32 महिना 16 दिन 1 घण्टा 36 मिनट पूरा भएपछि एक दिन थपिन्छ। एउटा अधिक मासबाट अर्को अधिक मास आउँछ। यही कुरा अंग्रेजी क्यालेन्डरमा पनि हुन्छ, जसलाई प्रत्येक फेब्रुअरीमा एक दिन थपेर मिलाउने गरिन्छ। लिप इयरमा फेब्रुअरीमा 29 दिन हुन्छ भने अरू वर्षमा जम्मा 28 दिन मात्रै हुने गर्दछ। अनि ज्योतिष शास्त्र अनुसार जुन चन्द्रमासभित्र सूर्य संक्रान्ति पर्दैन त्यसलाई अधिक मास भनिन्छ। त्यस्तै जुन चन्द्रमासभित्र दुईवटा सूर्य संक्रान्ति पर्छन् त्यसलाई क्षय मास भनिन्छ। अधिक मास हरेक 32 महिना 16 दिन 1 घण्टा 36 मिनटपछि आउँछ भने क्षय मास घडीमा 19 वर्ष र बढीमा 41 वर्षमा एकपटक मात्रै आउने गर्छ। अनि अधिक मास यही महिनामा हुन्छ भन्ने पनि निश्चित हुँदैन। चन्द्रमासको गति अनुसार जुनसुकै महिनामा पनि अधिक मास पर्न सक्छ। गणनाको कुरा मात्रै भएको हुनाले मलमास वा अधिक मास त्यस्तो कुनै डरलाग्दो अथवा अशुभ समय चाहिँ होइन। वर्ष दिनलाई ठिकसँग मिलाउनको लागि यस्ता मलमास र क्षयमास बनाइएको हो। नेपालमा अथवा पूर्वीय देशहरूमा मलमास भनेको जस्तो पाश्चात्य परम्परामा भने लिप इयरको सहायताबाट वर्षलाई कायम गर्ने गरिन्छ। पश्चिमी पात्रोमा भने लिप इयर हरेक 4 वर्षमा ठिक एकै समयमा आउने गरेर मिलाइएको हुन्छ भने पूर्वीय चलन अनुसार अधिक मासलाई चन्द्रमाको गतिसँग मिलाइएको हुनाले चन्द्रमा अनुसार फरक फरक समयमा मलमास आउने गरेको हो। जे भए पनि कन्सेप्ट भने एउटै हो। फेब्रुअरी 29मा जन्मेका व्यक्तिहरूको जन्मदिन 4 वर्षमा एकचोटि मात्रै आउने गर्दछ। त्यसै गरेर मलमासको समयमा कसैको जन्म वा मृत्यु भयो भने वार्षिक रूपमा जन्मदिन मनाउन वा श्राद्ध गर्ने दिन मिलाउन समस्या हुन सक्छ। त्यसैले अधिक मासमा जन्म वा मृत्यु भएमा अधिक पक्षको जुन तिथि शुद्ध छ त्यही तिथिलाई कायम गर्नुपर्छ भनेर शास्त्रहरूमा उल्लेख गरिएका छन्। मलमासको समयमा कीर्तिपुरको दक्षिणमा पर्ने मत्स्य नारायण अर्थात् मत्स्य नारायण मन्दिरमा मेला पनि हुने गर्दछ। यो महिनाभर मत्स्य नारायण मन्दिरमा नारायणको पूजा र पुरुषोत्तम मास महात्म्य वाचन हुने गरेको छ। भगवान विष्णुको 10 अवतारहरू मध्ये सबैभन्दा पहिलो अवतार मत्स्य अवतार लिँदा विष्णुले माछाको शरीर धारण गरेका थिए। तिनै मत्स्यरूपी भगवानले प्रलयकालमा समुद्रमा डुङ्गाको काम गरेर वेदलाई सुरक्षा गरेको पुराणहरूमा उल्लेख भएको पाइन्छ। मत्स्यनारायण मन्दिरमा माछाको मुखबाट प्रकट भएको 1 फिट अग्लो 4 हातमा शङ्ख, चक्र, गदा र पद्म लिएको मूर्ति देख्न सकिन्छ। यो थियो हाम्रो पात्रो अनुसार अधिक मास अथवा मलमास अथवा खरमास भनेको के हो भन्ने बारेको चर्चा। यो ज्योतिष शास्त्रको कुरा भएको हुनाले त्यति प्रष्ट नहुन पनि सक्छ। के यो चर्चाले तपाईलाई मलमासको कुरा प्रष्ट भयो त? कृपया कमेन्ट गर्नुहोला। त्यस्तै मलमासको बारेमा तपाईले कुनै किंवदन्ती वा कथा सुन्नुभएको छ भने कृपया कमेन्टमा भनिदिनुहोला। मलमासको यो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।